र त्योभन्दा अघि हामी एउटा सानो कार्यक्रम यहाँ सञ्चालन समितिको पक्षबाट गर्नेछौँ र यसको निम्ति हामीले काका बलबहादुर छेत्रीज्यू, आनन्द राईज्यू, निगिता जैसी अनि कृती जैसीलाई हामी यहाँ अगाडि निम्ताइरहेको छौँ। र सर्वप्रथम हामी निगिता जैसीलाई सम्मान गर्दै, उहाँलाई माया गर्दै चन्दन वन्दना भइरहेको छ माताजीको बाहुलीबाट। र समितिको पक्षबाट पनि हरिलाल काकाको करकमलबाट पनि चन्दन वन्दना भइरहेको छ। भनेदेखि यस्ता प्रकारले हामीसित अर्का बहिनी हुनुहुन्छ निगिता जैसी, कृती जैसी। अनि कृती जैसीको पनि सेवा यस मन्दिरमा हरेक कार्यक्रममा रहिआएको छ। योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि उहाँले बाल सेवी कार्यक्रमलाई प्रस्तुत गर्नुहुन्थ्यो र आज यो छोटो समयमा पनि उहाँले बाउ छोरा नृत्यलाई सुन्दर ढङ्गमा नयाँ नामकरण गरेर प्रस्तुत गरिदिनु भयो। उहाँ त्यसको निम्ति पनि समिति आभार प्रकट गर्दै उहाँलाई पनि चन्दन वन्दना गरिकन सानो एउटा भेट हामीले चढाइरहेका छौँ। एवं रीतिले हामीसित हुनुहुन्छ काका बलबहादुर छेत्रीज्यू। उहाँको सेवा यस मन्दिरमा के कतिको रहिआएको छ यो मैले तपाईँहरूलाई भनिरहन पर्दैन। उहाँको सेवा अहिलेदेखि होइन, उहाँको सेवा धेरै समय अघिदेखि नै निरन्तर रूपमा रहिआएको छ र उहाँलाई पनि समितिले सम्झना गर्दै सानो तुच्छ एउटा सम्झना गर्दै सानो भेट हामी हस्तान्तरण गरिरहेका छौँ। र उहाँलाई पनि तिलक वन्दना भइसके पश्चात हाम्रो अर्का हाम्रा आनन्द राईज्यू हुनुहुन्छ। आनन्द राईज्यू जो एउटा सुन्दर व्यक्तित्व र उहाँलाई जुनियर साइन्टिस्टको रूपमा पनि हामी चिन्छौँ। उहाँले अचम्म अचम्म उदेक उदेक लाग्दा कुराहरू तपाईँले देखिरहनुपर्छ, सोसियल मिडियामा तपाईँले देख्नुहुन्छ र धर्ममा पनि त्यत्तिकै निपुणता, उहाँ एउटा सुन्दर व्यक्तित्व भएको मान्छेले र उहाँ मन्दिरमा यस धर्मलाई ग्रहण गरिसके पश्चात जुन प्रकारको सेवा उहाँले पुर्याइरहनु भएको छ, समिति उहाँमाथि पनि सदैव कृतज्ञता ज्ञापन गर्दै उहाँमाथि पनि आभार व्यक्त गर्दछौँ र उहाँलाई पनि हामी समितिको पक्षबाट माताजीको करकमलबाट अनि समितिको पक्षबाट माननीय हरिलाल छेत्रीज्यूको बाहुलीबाट पनि चन्दन वन्दना भइसके पश्चात सानो भेट हामीले चढाइसक्यौँ र उहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै यथास्थान प्राप्त होस् भनिकन म यहाँबाट निवेदन गर्दछु।